चिफ गेस्टको रूपमा उपस्थित भइसक्नु भएको छ नेपाली चलचित्र क्षेत्रका धरोहर सुपरस्टार रमित ढुङ्गानाज्यूलाई। उहाँलाई मैले स्वागत गर्दै स्टेजमा आमन्त्रण गर्न चाहन्छु र
खोइ
हामीले भित्र छिरिसकेपछि उहाँहरूलाई सुरुमा हामीले 50% डिस्काउन्ट गरेर पनि हामीले क्लासहरू दिइराखेको छौँ। त्यति मात्रै नभएर कसलाई सिक्ने इच्छा छ, उहाँहरूसँग पैसा छैन भने पनि हामीले उहाँहरूलाई सीमित मात्रामा, सबैलाई त हामीले दिन सक्दैनौँ, हाम्रो त प्रोडक्टहरू भइराखेको हुन्छ, हामीले कतिलाई हामीले फ्री क्लासहरू पनि दिइराखेको छौँ।
कुन कुन कोर्स दिनुहुन्छ यहाँ चाहिँ?
हामीले यहाँ barbering, nails, lashes, beautician course.
जति पनि बाहिर बसिरहेका केटीहरू पुरै रमित ढुंगाना भनेपछि होइन, परैबाट हेर्ने मक्ख पर्ने होइन, त्यो स्थिति छ नि त हजुरको होइन।
मलाई घर जानु नदिनु लाग्यो हो, मैले बुझिसकेँ।
हामीले चाहिँ अहिले हजुरहरू सम्पूर्ण मिडिया टिमलाई चाहिँ एउटा मेम्बरसिप कार्ड दिएको छौँ। त्यसमा चाहिँ हजुरहरूले फोटो मात्रै खिचेर लिएर आउनु भए पनि हुन्छ। त्यसमा चाहिँ 15 to 25% off हुन्छ र अरू बेला पनि अब हुन्छ नि, कुनै बेला हाम्रो 50% पनि अफ भइरहेको हुन्छ र कुनै कुनै
50% अनि 75% र 90% भनेर चाहिँ हामीले छुट्याएर राखेको फ्री सर्भिसहरू पनि छ।
ए ए हस् हस् हस्, ल यसलाई चाहिँ टक टक।
ठिक छ? अनि राम्रो छ?
तपाईँकै हो क्या?
होइन होइन,
जाऊ जाऊ। दाइले कपाल काट्नु भएछ है?
अँ
कपाल काटेपछि त झन् ह्यान्डसम हुनुहुँदो रहेछ नि त।
राम्रो देखेको छ,
एकदम यो लुक्सले त अनि इन्टरनेसनल्ली खान्छ नि मार्केटमा।
आँखै राम्रो भयो हो। खान्छ कि। अनि तपाईँहरूले चियाहरू
हामी अब हामी लिन्छौँ यहाँ एक दुईजना सिस्टरहरू आएर फुलमाला लगाइदिएर।
ए फुलमाला लगाइदिएछ।
दाइलाई स्वागत।
ओहो हो, ल यहाँ हेर्नुहोस्, यहाँ को आउनु भएको छ। आमामामा, के छ?
दुई केटीको अँगालोमा
न्युज न्युज भन्नु, न्युज भन्नु।
कसो अरे
आजको हेडलाइनहरू
के रे हेडलाइन के रे?
दुई फेरि के एकचोटि
दुई सुन्दरी होइन, दुई सुन्दरी युवतीको अँगालोमा।
मेरो बहिनीहरू।
त्यो सब अरूलाई थाहा छैन नि त।
त्यति नभए त भाउजूले मार्नुहुन्छ होला नि त।
होइन, ऊ यहाँ छ नि, भनिदिइहाल्छु नि। नत्र
उसको उहाँको फिल्मको अस्तिको हिरोइन म साइड लागिहाल्यो।
मेरो फिल्मको यसको ऊ आउँदैछ, खोइ यसको ओरिजिनल उहाँ आउँदैछ।
होइन, तपाईँ पनि बस्नुहोस् न।
मुस्कान खतमजी पनि आउनु भएको छ, दुवैजना सँगै हुनुहुन्छ।
प्रभात, हाम्रो यहाँ मेरो फिल्मको कलाकारहरू अरू पनि हुनुहुन्छ यहाँ, प्रभात पनि,
हो त रहेछ नि, अघि अघि 9 बजे गएको होइन? यो प्रभात
पुरै नभेटिने घाउमै
कमल
प्रभात भयो त बुलबुल
भयो, कसलाई हो ढोगेको?
देवकोटा, कमल देवकोटा, अनि खै अर्को सन्दीप बाबु लोहनी
हेलो, यहाँ नभेटिने घाउ पुरै भयो दाइ, यो त नभेटिने घाउको प्रेस मिट जस्तो भयो।
है। रमाइलो छ। कति बेला
तपाईँलाई बस्नु त यता एकछिन
बसौँ न, बसौँ बसौँ जाउँ।
कफी खाँदै गर्नु।
र सबैजना सिटमा बस्नुभएको, बाहिर बस्नुभएको छ, सबैजनालाई एकमुष्ट अगाडि आइदिनु हुनको लागि पनि अनुरोध गर्न चाहन्छु। विशेष यतिको लागि भनेर तपाईँहरू आइदिनु भएको छ, thank you so much. Service चाहिँ भइदियो।
ओ फेरि जुत्ता खोल्नु पऱ्यो नि त।
दाइ जुत्ता ल्याएर आउँदा पनि हुन्छ।
होइन, पूजा गर्दाखेरि त
ए पूजा गर्ने यस्तो त हामी पनि यहाँ ताली अलिक पुगेन।
खोइ
स्याम्पू कन्डिसनर छ, एकदमै यो हाम्रो संस्कृतिको अभियान नभई नहुने कुराहरू हाम्रो लेडिजहरूलाई पनि।
ए
अब भित्र के छ हाम्रो?
यहीँभित्र चाहिँ
हजुर हजुर, भित्र छ। अब यो हाम्रो यो मेसिन छ होइन। अब यसले के गर्छ भने हाम्रो जति पनि अब सबैको टाइम हुँदैन नि त, अब टाइम म्यानेजको लागि हामीले 2 घन्टामा 3 जनासम्म हामीले कलरहरू गर्न सक्छौँ यो मेसिनबाट है। टाइम होइन, यसको त अब यो साइड लामो मिल्छ यसो, अनि हिटहरू दिने, अब जति हिट दिएपछि छिटो फास्ट हुन्छ।
कसरी यहाँ माथि तल कसरी
अब जति पनि हाम्रो स्टुडेन्टहरूले गर्नुभएको वर्कहरू छ नेल्स, मैले अगाडि पनि मैले भनिसकेँ होइन। हाम्रो बार्बरिङको जति पनि भाइ सिक्ने भाइहरूले गर्नुभएको यो कामहरू हो उहाँहरूले।
के कुरा
यतातिर हाम्रो छ एकाडेमी, नेल्सको एकाडेमी। अहिलेसम्म हामीले हजुर जति पनि अब नेपालमा बाहिर जाने जति पनि हुनुहुन्छ उहाँहरूले सिप सिकेर अहिले धेरै राम्रो पनि छ होइन।
सिकाएको?
जति विद्यार्थीहरू जति बाहिर जानुहुन्छ होइन, पढेर मात्रै पनि त छैन नि त, स्किल चाहिन्छ। अब जति पहिला जानेहरू चाहिँ धेरै दुःख पाउनु भएको छ विद्यार्थीहरूले है। अहिले एउटा केही सिप सिकेर जानुपर्छ भन्ने सबैमा छ अहिले, किनभने सिप सिकिसकेपछि उहाँहरूलाई एकदमै राम्रो भइराखेको छ। किनभने स्किल स्किलै हो है, आफ्नो एजुकेसन आफ्नो ठाउँमा हुन्छ, स्किल आफ्नो ठाउँमा हुन्छ। त्यसले गर्दा अहिले सानो सिप सिकेर बाहिर गएर उहाँहरूले कसैले पनि दुःख पाउनु भएको छैन। अहिले धेरै राम्रो छ। अहिले मैले दर्जनौँ अहिलेसम्म मैले 1500 जनालाई मैले सिप सिकाइसकेको छु 2 वर्षभित्रमा।
यो चाहिँ कति नम्बरको ब्रान्च हो?
यो तेस्रो हाम्रो ब्रान्च। हजुर, यहाँ क्यापेसिटी भन्नुपर्दा यहाँ एकचोटिमा हामीले 20 जनासम्म हामीले राखेर क्लासहरू दिन सक्छौँ नेल्सको। अब अर्को पार्ट भयो बार्बरिङ। अब त्यो लेडिजको मात्रै कुरा आयो नि त। अब जति पनि अब मेन्सहरूलाई पनि त्यति नै उपायोगी छ। एउटा बार्बरिङ भनेको उहाँहरू पनि जति पनि स्किल सिकेर बाहिर जानुभयो भने यो बार्बरिङ अति नै राम्रो छ। अब पहिला त बुझ्नु भएन धेरैजना, अब जाने होइन, अब पढ्न जाने मात्रै कुरा हुन्थ्यो। अब सिप के रहेछ भन्ने कुराहरू अहिले 2 वर्षभित्रमा एकदमै राम्रो भइराखेको छ। जति पनि सिकेर जानुभएको छ उहाँहरूले राम्रो गर्नुभएको छ। फेरि अहिले जति पनि सिक्न यहाँ आउनु भएको छ नि उहाँहरूले ल उहाँको दिदीबहिनीहरू होइन, दाजु अङ्कल आन्टीहरू बाहिर हुनुहुन्छ, ल तिमीहरू केही सिप सिकेर आऊ है, राम्रो छ यहाँ। त्यही कारणले पनि उहाँहरूले जसले पनि यहाँ अहिले सिप सिकेर लगभग 90% सिप सिकेर जानुपर्छ भन्ने कुरा उहाँहरूको एकदमै मान्यता छ। सिकेर पनि अहिले पनि छ स्टुडेन्टहरू हामीसँग।
अनि यो हेयर केमिकल
हजुर, केमिकल क्लास भन्नाले अब यो त अब हाम्रो एउटा लुक्स स्टाइलिस केमिकल, यो केमिकलले त अब हाम्रो जुन कलरहरू भित्र पर्छ है, अब यो कलरले त हाम्रो एउटा लुक्स स्टाइल नै एकदमै चेन्ज गर्छ। हाम्रो त्यति मात्रै होइन कि यो जुन कलर गरिसकेपछि हामीलाई यतिसम्म एउटा आत्मविश्वासदेखि लिएर हरेक कन्फिडेन्स लेभल पनि हामीलाई बढाइराखेको हुन्छ यो कलरले। किनभने मान्छेको अनुहार जीवनमा नै एउटा स्टाइल नै चेन्ज गर्छ कि यो कलरले।
ल्यासेस रुम भयो, फेसियल रुम होइन।
हजुर, अब ल्यासेस पनि अहिले एकदमै ट्रेन्ड छ। यो पनि एउटा सुन्दरतालाई नै एकदमै एकदम चिर्ने हो है, महत्त्वपूर्ण पार्ट हो ल्यासेस। अब यतापट्टि अर्को ठाउँ छ हाम्रो मेकअप।
हाम्रो पत्रकार भाइहरूको कसैलाई यसो ल्यासेसहरू लगाउनु पर्छ।
छ भने बसिहाल्दा हुन्छ होइन।
भाइहरू पनि लगाउने हो भने यहाँ अहिले सम्भव छ,
अब यो ब्रान्च खोल्नु भएको छ होइन, अब यसमा चाहिँ के छ अहिले सुरुवातमा तपाईँहरूले केही सहुलियत गर्नुभएको छ के छ?
हजुर छ, हाम्रो सहुलियतहरू छ। अहिले हामीले प्रत्येक स्टुडेन्टलाई हामीले 50% पनि डिस्काउन्ट गरेर होइन, जति पनि बाहिर जानेहरूलाई सबैजनालाई थाहा छैन नि त होइन।
हजुर,
अब यहाँ हामीले भित्र छिरिसकेपछि उहाँहरूलाई सुरुमा हामीले 50% डिस्काउन्ट गरेर पनि हामीले क्लासहरू दिइराखेको छौँ। त्यति मात्रै नभएर कसलाई सिक्ने इच्छा छ, उहाँहरूसँग पैसा छैन भने पनि हामीले उहाँहरूलाई सीमित मात्रामा, सबैलाई त हामीले दिन सक्दैनौँ, हाम्रो त प्रोडक्टहरू भइराखेको हुन्छ, हामीले कतिलाई हामीले फ्री क्लासहरू पनि दिइराखेको छौँ।
कुन कुन कोर्स दिनुहुन्छ यहाँ चाहिँ?
हामीले यहाँ barbering, nails, lashes, beautician course, all rounding हामीले क्लासहरू।
यहाँ लेडिजलाई मात्रै फोकस गर्नुभएको हो कि जेन्ट्स पनि हुनुहुन्छ?
होइन होइन होइन, जेन्ट्स लेडिज दुइटैलाई नै हो, किनभने यो सिप भनेको लेडिजलाई मात्रै होइन, जेन्ट्सलाई पनि त्यति नै आवश्यक छ यो सिपहरू।
हामी नै आउनु मिल्यो सिक्न।
त्यही भएर मलाई बोलाएको नि।
हजुर, त्यही भएर त्यो मात्रै होइन।
अब कता जाउँ, अब जानुपर्ने अर्को ठाउँ?
हजुर, हाम्रो यो मेकअप स्टुडियो अब
ए मेकअप स्टुडियो। रमित दाईलाई
वा ऐना ऐना ल
रमित दाईलाई यसो केही
कसले के गरौँ ल, के गरौँ, अहिले भनेको छ नि, के गरौँ।
दाइ, आज हामी यो उसमा छौँ, ब्युटी पार्लरमा होइन। आज तपाईँ पनि आउनु भएको छ। सुरुवात तपाईँबाटै गरौँ न। तपाईँले चाहिँ आफ्नो यो फिटनेसको लागि होइन, सुन्दरताको लागि कतिको खर्च गर्नुहुन्छ?
म त खासै केही पनि गर्दिनँ, केही पनि गर्दिनँ। कहिलेकाहीँ फेसियल गरिन्छ। अब आज यहाँ गर्छु होला सायद फेसियल,
आज गर्ने सोचमा हुनुहुन्छ?
आज गर्ने सोचमा छु।
अब हामीले लामो कपाल, रमित ढुंगाना भन्ने बित्तिकै लामो कपालमा देखेको मान्छे होइन, आज हामीले सर्ट हेयरमा देखिरहेको छौँ, किन काट्नु?
सोह्र श्राद्ध भर्खर भर्खर सकिएको छ होइन, सोह्र श्राद्धको लागि कपाल
हजुर हजुर। दाइ, अब पहिलेदेखि हेर्ने भने सबैभन्दा ह्यान्डसम हिरोको रूपमा दाइ चिनिनुहुन्छ होइन, धेरै केटीहरू पनि बढी हत्ते गर्छन् रमित ढुंगाना भन्ने बित्तिकै होइन। अब अहिले पनि त्यत्तिकै ह्यान्डसम हुनुहुन्छ, यसको राज चाहिँ के होला त?
यसको राज यो तपाईँहरूको एकदमै माया र तपाईँहरूको एकदमै फुलको आँखामा फुले संसार, त्यो नै हो मेरो लागि राज।
जस्तो अब फेसियल मात्रै कुरा आयो होइन, यो अब छोरा मान्छेको पनि मेकअप हुन्छ होइन, अब तपाईँ त हिरो मान्छे, अहिलेसम्म मेकअपमा कति खर्च गर्नु भएको छ कि छैन?
हो।
कुनै खर्चहरू त्यस्तो
म सायद तपाईँहरूलाई भन्न पनि जरुरी छ, मैले खासै धेरै फिल्ममा मेकअप पनि गरिनँ, किनभने जति बेला म फिल्महरू गर्थेँ 4-5वटा फिल्महरू एकै दिनमा गर्थेँ, त्यति मेकअप गर्ने समय पनि हुँदैन थियो, मेकअप त्यति लगाइएको छैन।
लाउनु भएको छैन है, तैपनि यति सुन्दर ह्यान्डसम होइन।
फुलको आँखामा फुलै संसार।
होइन, आज पनि हामीले देख्यौँ बाहिर होइन, जति पनि बाहिर बसिरहेका केटीहरू पुरै रमित ढुंगाना भनेपछि होइन, परैबाट हेर्ने मक्ख पर्ने होइन, त्यो स्थिति छ नि त अझै पनि
मलाई घर जानु नदिन लाग्यो हो, मैले बुझिसकेँ।
यतिको कायमै छ अझै पनि है।
माया भने नि तपाईँहरूको माया।
अरू केही छ त अहिले? अहिले बाहिर गर्ने हुनु पर्यो, हुनु पर्यो।
ल एकछिन ए हुनु पऱ्यो नि। ब्याङ्किङ
सर्भिस रुमहरू।
ए चाहिँ सर्भिस रुम, फेसियलहरू सर्भिस रुम। ल ठिक छ, सर्भिस रुम त के
गर्ने भए दाइ
होइन, म नगर्ने
कहिलेकाहीँ सिँगारेको पनि राम्रो।
मटका खाउँ, मटका खाउँ ल।
हुन्छ हुन्छ। ल मड्कै खाउँ मड्का।
यी ढिला भयो क्या आज?
ढिला त भयो नि, कति बज्यो नि।
विशेष तपाईँले देखिसक्नु भएको छ, चिफ गेस्टको रूपमा उपस्थित भइसक्नु भएको छ नेपाली चलचित्र क्षेत्रका धरोहर सुपरस्टार रमित ढुङ्गानाज्यूलाई। उहाँलाई मैले स्वागत गर्दै स्टेजमा आमन्त्रण गर्न चाहन्छु र आसन ग्रहण गरिदिनु हुनका लागि अनुरोध पनि गर्न चाहन्छु। र यस बेन्चमार्क हेयर एन्ड ब्युटी स्टुडियोको फाउन्डर हुनुहुन्छ विद्या श्रेष्ठ, उहाँले स्वागत गर्दै हुनुहुन्छ। बुके खादा सहित सबैजनाले ससम्मानपूर्वक यो मोमेन्टलाई चाहिँ इन्जोय गरौँ होला। धेरै धेरै स्वागत छ, धेरै धेरै धन्यवाद पनि छ। चलचित्र क्षेत्रमा मात्र होइन, सौन्दर्यतामा पनि सबै खर्चिनुपर्छ भनेर दाइ आउनु भएको छ। त्यही कारणले गर्दाखेरि अझसम्म यो अनुहारमा चमक देखिरहेको कारण हुनसक्छ बेन्चमार्क पनि एउटा प्लस पोइन्ट। हस्, धेरै धेरै धन्यवाद छ आजको हाम्रो चिफ गेस्टको रूपमा हाम्रो निमन्त्रणालाई स्वीकारेर यहाँ उपस्थित भइदिनु भएकोमा रमित ढुङ्गानाज्यूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यस्तै गरी हाम्रो अर्को स्पेसल गेस्ट पनि आउँदै हुनुहुन्छ, एकैछिनमा उहाँ जोइन हुने कुरा छ, त्यसपछि उहाँलाई हामी स्वागत गरौँला। र तपाईँहरू सम्पूर्ण आज विशिष्ट अतिथि हुनुहुन्छ जो जो उपस्थित हुनुभएको छ, धेरै धेरै धन्यवाद दिन चाहन्छु। र विशेष गरेर उपस्थित हुनुभएका केही व्यक्तित्वहरूमा हामीलाई अझ विशेष सम्झेर आउनु भएको छ, उहाँहरूको नाम चाहिँ म यथास्थानमा आसन ग्रहण गरिदिनु हुनका लागि अनुरोध गर्न चाहन्छु। मिलेसम्म मैले नाम लिएका व्यक्तिहरू चाहिँ अगाडिको रोमा आएर बसिदिनु होला। सुप्रिम पाण्डेज्यू, उहाँलाई धेरै धेरै धन्यवाद छ उपस्थितिको लागि। र हाम्रो बेन्चमार्कको टिमले उहाँलाई खादा लगाएर स्वागत गर्दै हुनुहुन्छ। यस्तै गरी सन्दीप बाबु लोहनी कलाकार, उहाँलाई पनि म स्टेजको अग्रभागमा आमन्त्रण गरेँ। त्यस्तै गरी कमल देवकोटाज्यू।
एकजना उस्तै देख्छु म। जुम्ल्या होइन, दाजुभाइ भन्दा पनि दाइ जुम्ल्या जस्तो पो देख्छु म। अझै पनि दाइमा त्यो यङ छ नि त चमकदार।
मेरो नाति हो।
ए एकैछिन ल, क्यामेरा अनै भएन।
मेरो
रिटेक। नातिसँग दाइ?
यो चाहिँ मेरो नाति हो।
ए हजुर।
मेरो नातिलाई पनि चलचित्र क्षेत्र अत्यन्त मन पराएको छ उसले। र मैले भनेको छु आफ्नै खुबीले चलचित्र क्षेत्रमा आउनुपर्छ होइन। ऊ आफ्नो मेहनत पनि गरिरहेछ, लागि परिरहेछ। हाम्रो आशीर्वाद त छँदैछ, तपाईँहरूको पनि आशीर्वाद चाहिएको छ नातिको लागि।
होइन, नाति भन्दा बित्तिकै फेरि दर्शकले होइन रमित ढुंगाना अझै यति यङ होइन, आफू जस्तै जुम्ल्या जस्तै नाति लिएर आएछन् भनेर भन्छ।
त्यस्तो भयो, मेरो परिवार धेरै छ नि त, 12जना दाजुभाइ, 10जना मेरो दिदीहरू होइन।
हजुर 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 हजुर।
अनि अब यति धेरै ठुलो परिवारमा एउटा नाति पनि हटाएको छ।
अब रमित ढुङ्गानासँगै फिल्ममा देखाउने हो
मैले पहिला उसलाई आफ्नो मेहनत, आफ्नो उसबाट मेहनतबाट आउनुपर्छ यो क्षेत्रमा होइन। लामो रेसको घोडा हुनलाई आफूले सिक्नुपर्छ, आफूले गर्नुपर्छ भनेर भनेको छु। उसले मेहनत पनि गरिरहेछ। हजुरबाउ र नाति पनि आइहालिन्छ नि एउटा फिल्ममा।
भनेपछि
ऊ दाई भएर खेल्छ, म भाइ भएर खेल्छु।
भाइ भएर है, भनेपछि दाईको मान्यता यो नातापात कृपापात भन्दा पर रह्यो होइन?
होइन, यस्तो छ, उसलाई आफूलाई लाग्नु पऱ्यो क्या। जस्तो मलाई अमित ढुंगाना दाईले ल्याउँदाखेरि होइन, मलाई त्यति रुचि थिएन, तर दाईले मलाई ल्याइसकेपछि मलाई रुचि बढ्दै गयो। तर म चाहन्छु उनीहरूमा अहिले जुन रुचि छ ऊ आफ्नो मेहनतले आउनु पऱ्यो कि होइन, उनीहरू आफ्नो मेहनतले आउनुपर्छ।
हो। हस्, यहाँ मेम्बरसिप कार्ड
मेम्बरसिप कार्डको बारेमा जानकारी दिनु।
हुन्छ हुन्छ भन्नु।
हजुरलाई एउटा मेम्बरसिप कार्ड अनि यो चाहिँ हजुरहरूको टिमलाई एउटा मेम्बरसिप कार्ड।
हजुर हजुर। ए हजुर,
यो भयो भने अब कति कति
यसको बारेमा थोरै भनिदिनु न त।
यस्तो बारेमा
हजुरको यो कार्डले चाहिँ हाम्रो क्लाइन्टहरूलाई चाहिँ होइन 15देखि 25%सम्म चाहिँ छुट हुन्छ रेगुलर प्राइसमा। अब अफरहरू चाहिँ कुरिराख्नु पर्दैन यो कार्डबाट चाहिँ।
फोन साइलेन्ट
म आएँ भने मलाई अब 15% डिस्काउन्ट,
25%सम्म हुन्छ हजुर।
25%सम्म। ल ठिक छ, ल धन्यवाद।
हस्।
ल तपाईँहरूलाई पनि त रहेछ त।
ए ठिक छ, साथीहरू लिएर जाऊ पछि।
जेबिस कहाँ? जेबिसलाई चाहिन्छ,
जेबिसलाई
जेबिसलाई चाहिन्छ।
25% सर्भिसको अनुसार भ्यालिड डेट 1 इयर।
त्यो है
उसको मान्य
मेरो दाई गुरु कतिजनालाई शिक्षा दिनुभएको छ, कतिजनालाई प्रेरित गर्नुभएको छ। डिके ढुंगाना नामै काफी छ। उहाँ पनि यहाँ आज एउटै मञ्चमा उहाँसँग बस्नु पाउँदा एकदम खुसी लागेको छ। हुन त हामी दाजुभाइ हो, बेला बेला डाइनिङ टेबल पनि सँगै हुन्छौँ होइन, तर पनि आज चाहिँ निकै खुसी लागेको छ, किनभने मैले बोलाएको थिएँ दाइलाई, दाइ आइदिनु। अघि त्यहाँ कुर्सीमा बस्दाखेरि यो बोल्छु भनेर सोच्छु, डिके दाइले त्यही बोलिदिनुहुन्छ। अब अहिले अर्को बोल्छु भन्छु, आइसाले त्यही बोलिदिरहेको हुन्छ। अब म चाहिँ के बोलौँ त, बडा सोचिरहेँ कि। अनि मैले सोचेँ सबभन्दा पहिला म मिडियाको मेरो मित्र भाइहरू यहाँ आइदिनु भएको छ, सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आफ्नो समय खर्चेर यहाँ आइदिनु भएको छ, धेरै धेरै धन्यवाद दिन चाहन्छु। र बेन्चमार्कलाई प्रगतिको शुभकामना, धेरैजनालाई शिक्षित बनाइदिनु होला। जुन सोचले तपाईँले यो सञ्चालन गर्नुभएको छ, तपाईँलाई भगवान् श्री पशुपतिनाथले तपाईँको एउटा सोचलाई चाहिँ पूर्णता दिउन्। धेरै धेरै धन्यवाद। Thank you.
किनभने मेरो बारेमा मैले मात्रै भनिराखेको जस्तो भयो नि त, होइन?
हो यसबारे भाइलाई दिन आँट्नु भएको छ होइन, खासमा यो के हो अलिकति भनिदिनु न।
यो मेम्बरसिप कार्ड,
हजुर हजुर, यो मेम्बरसिप बनेपछि के हुन्छ?
यो मेम्बरसिप बनिसकेपछि हामीले यहाँ सर्भिस दिन सक्छौँ, A to Z service.
हजुर
हरेक सर्भिसमा हाम्रो 15देखि 25%सम्म डिस्काउन्ट हुन्छ। फेरि 25% के होला भनेर फेरि मनमा होला है।
हो, हजुर
25% हरेक सर्भिस भनेपछि एउटै हुँदैन नि त, सर्भिस अनुसारको हाम्रो फरक फरक 15 प्लस 25।
हजुर हजुर
अनि यसको फेरि अर्को एउटा के छ भने एउटा मेम्बरसिप कार्डले हजुरको 5जना मेम्बरसम्मलाई पनि हजुरले डिस्काउन्ट पाउनुहुन्छ। एउटा मेम्बरसिप कार्डले हजुर 5जनासम्मले डिस्काउन्ट पाउनुहुन्छ हजुरको है।
यो कार्डले 5जनासम्मलाई पुग्यो होइन?
अनि यसको फेरि भ्यालिड के कति हुन्छ, फेरि एक दुई दिन होला फेरि फाल्नुला भनेर फेरि सोध्नु होला, त्यो होइन। फेरि यो फेरि 1 इयरसम्मको भ्यालिड हुन्छ, एक वर्षसम्मको।
हजुर।
एक वर्षसम्म हजुरले यो पनि लिएर आउनु पर्दैन, एउटा फोटो खिचेर स्क्यान गरेर ल्याउनु भयो भने सर्भिस पाउनुहुन्छ है हजुरले।
कपाल खतरा
अब यो रिन्यू गर्न चाहिँ फेरि पैसा लाग्ने हो के हो त्यो चाहिँ?
फेरि एक वर्ष भन्यो नि, भ्यालिड डेट भनेको एक वर्ष भयो नि त।
हजुर।
यसको अहिले हामीले 500 मात्रै राखेको छ।
जम्मा सस्तो रहेछ है। ल ल्याउ ल्याउ भाइ ल्याउ, भाइलाई दिनु, भाइलाई हस्तान्तरण। ताली बजाइदिउँ, ताली ताली।
ल बाहिर प्रोग्राममा आऊ ल।
बनाउने ठाउँभित्र भन्दै हुनुहुन्थ्यो के
हामीले चाहिँ अहिले हजुरहरू सम्पूर्ण मिडिया टिमलाई चाहिँ एउटा मेम्बरसिप कार्ड दिएको छौँ। त्यसमा चाहिँ हजुरहरूले फोटो मात्रै खिचेर लिएर आउनु भए पनि हुन्छ। त्यसमा चाहिँ 15 to 25% off हुन्छ र अरू बेला पनि अब हुन्छ नि, कुनै बेला हाम्रो 50% पनि अफ भइरहेको हुन्छ र कुनै कुनै सर्भिस चाहिँ हामीले हजुरहरूलाई कम्प्लिमेन्ट्री पनि दिइरहेको हुन्छौँ। त्यतिखेर चाहिँ हामी हजुरहरूलाई कल गरेर यस्तो अफर छ हाम्रो, एकचोटि भिजिट गर्नुहोस् न भनेर हामी हजुरहरूलाई चाहिँ राम्रो राम्रो अफरहरू पनि दिइरहेको हुन्छौँ।
तपाईँ चाहिँ यहाँको?
म चाहिँ यहाँको अहिले म्यानेजमेन्ट हेरिरहेको छु, प्लस कन्टेन्टहरू पनि हेरिदिरहेको छु।
ए अब जस्तो यहाँनिर आउनुहुने जतिलाई चाहिँ तपाईँ आफै जस्तो सुन्दरी बनाएर पठाउनुहुन्छ होइन?
हजुर, अब हाम्रो सबै हेयर ड्रेसरहरूदेखि लिएर सबैजनाले हजुरहरूलाई एकदमै सुन्दर बन्न हेल्प गर्नुहुन्छ।
यो सुन्दरताको राज यो तपाईँहरूकै यो नै हो होइन?
हजुर, बेन्चमार्क हो, सुन्दरताको राज बेन्चमार्क।
बेन्चमार्क नै हो। बेन्चमार्क। अब दामी। ल जाउँ ल।
लकी ड्रको लागि हो होइन। यसमा चाहिँ यो चाहिँ लकी ड्रको लागि, जस्तै अहिले हजुरहरूले एपोइन्टमेन्ट बुक गरिसक्नु भएपछि चाहिँ हामीले चाहिँ निकाल्न दिन्छौँ हजुरहरूलाई।
हजुर हजुर, यो के को लागि भन्नुभयो? ए
निकालिसकेपछि त्यसमा चाहिँ हजुरको 90%सम्म अफ छ हजुरको सर्भिसहरूमा। त्यसरी चाहिँ अब हजुरले जुन चुज गरेर निकाल्नु।
जस्तो यो चाहिँ यहाँ आउने कस्टमरहरूको लागि हो होइन?
हजुर, कस्टमरको लागि जस्ट एपोइन्टमेन्ट बुक भइसकेको क्लाइन्टलाई चाहिँ अब त्यो सर्भिसमा चाहिँ उहाँले चाहिँ अब जे थुतेर निस्किन्छ नि त्यो अनुसार चाहिँ उहाँले डिस्काउन्ट पाउनुहुन्छ।
हजुर, डिस्काउन्ट पाउनुहुन्छ। जेमा जेमा पर्छ त्यसमै मात्रै डिस्काउन्ट हो कि अरूमा पनि हुन्छ?
यस्तो छ हजुरको 50% अनि 75% र 90% भनेर चाहिँ हामीले छुट्याएर राखेको छ।
हजुर।
फ्री सर्भिसहरू पनि छ है।
ए हस् हस् हस्। ल यसलाई चाहिँ टक टक काटे।